ध्वं संवदध्वं संवो मनांसि जानताम्। देवभागं यथा पूर्वे सञ्जनानामुपासते। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा। भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम महि देवहितं यदायु। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। कार्यक्रमको सुरुवातमा कार्यक्रमका सञ्चालकले यहाँ बस्ने श्रद्धालु भक्तजनहरूलाई सोध्दै हुनुहुन्थ्यो, जीबीएचओ भनेको के हो? जीबीएचओ भनेको विश्वभरि छरिएर रहनुहुने सम्पूर्ण हाम्रा बन्धुबान्धवहरूलाई भावनात्मक रूपमा जोड्ने एउटा संस्था हो। हामीले सनातन हिन्दू धर्मको महान आदर्श, जसलाई भनिन्छ वसुधैव कुटुम्बकम, संसारभरिका मानवहरूलाई एउटा आफ्नै सन्तान बन्धुबान्धवका रूपमा हेर्ने जुन एउटा दर्शन छ, त्यो दर्शनको मूल मन्त्रलाई सर्वोपरि मानेर हाम्रा बन्धुबान्धवलाई पनि आफ्नै कुटुम्ब र अरूहरूलाई पनि आफ्नै कुटुम्ब नाताका रूपमा गाँस्नका लागि अगाडि बढेको संस्था हो। वेदले भन्दछ, धरती माता पुत्रोहम पृथिव्या, हामी धरतीका पुत्र हौँ। त्यसले गर्दाखेरि सबै धरतीका पुत्र भएको कारणले सबै सबैमा हाम्रो एउटै सम्बन्ध हुन्छ, त्यो हो वसुधा। जसरी पृथ्वीले आफ्ना काखमा हुर्केका सम्पूर्ण जीवहरूलाई समान रूपले भरण पोषण गरेर आफ्नै सन्तानका रूपमा लिएको हुन्छ, त्यस्तै हामीले पनि सबैलाई आफ्नै कुटुम्ब मान्नुपर्ने हो। वेदले भन्यो, धरती माता पुत्रोहम पृथिव्या, पृथ्वीको पुत्र हुँ भन्यो। यहाँ माताको नाम त आएन नि, अथवा पुत्री भन्ने शब्द आएन नि, छोरालाई मात्रै धरती पुत्र भने हो कि के हो भन्ने कुरा आउँछ। तर एउटा शब्द छ, मातृवर्गलाई एउटा शब्दबाट भनिन्छ महिला। महिला भनेको के हो त? महिवत लालयति पालयति इति महिला। पृथ्वीले जस्तै आफ्ना कोखबाट पैदा भएका सन्तानलाई जसरी मायापूर्वक लालन पालन गर्नुहुन्छ, त्यस्तैले महिला भने। भनेपछि हाम्रा जति पनि तमाम माताहरू हुनुहुन्छ, महिला हुनुहुन्छ, तपाईहरूले नै पालना गरे हो सबै पुरुषवर्गलाई। तपाईहरू धन्य हुनुहुन्छ। त्यसैले ग्रन्थहरूमा देवताको गणनामा मातृवर्गलाई सबैभन्दा माथिको दर्जा दिएर त्वमेव माता भनेर पहिला मातालाई नै देवताको रूपमा गणना गरिएको छ। यहाँसम्म त वेदले के भनेको छ भने भगवानको स्वरूपको पहिचान गराउने क्रममा भनेको छ, त्वं स्त्री त्वं पुमानसि त्वं कुमार उत वा कुमारी। पहिला त भनिएको छ तपाईँ को हुनुहुन्छ, तपाईँ पहिला त स्त्री हुनुहुन्छ।
त्यस पछाडि मात्रै अरूहरू। त्यसैले हेर्नुहोस्, सृष्टिको क्रममा सर्वप्रथम भगवान विष्णुका नाभि कमलबाट ब्रह्माजी पैदा हुनुभयो। कमाल गट्ठका साथ। भनेपछि गर्भाधान कहाँ हुन्छ त? नाभि भागमा हुन्छ। भगवान विष्णु स्वयं स्त्री बन्नुभयो नि त, हैन, सृष्टि गर्नका लागि आदिम अवस्थामा, सुरुको अवस्थामा। त्यसैले ग्रन्थहरूले भगवानलाई पहिचान गराउने क्रममा पनि पहिला स्त्री भनेका छन् र माताको महिमा अपरम्पार छ। यस सत्सङ्ग समारोहमा उपस्थित हुनुहुने गुरुवर्ग, विदुषी जन, उपस्थित विभिन्न संस्थाका पदाधिकारीहरू, मातृवर्ग, पितृवर्ग, सनातन हिन्दू धर्मलाई नयाँ पिँढीसम्म पुर्याउनका लागि कटिबद्ध हुनुहुने केन्टुकीका जागरिक युवाहरू, यहाँहरू सबैलाई यो 2017 सालको क्रिसमसको शुभ उपलक्ष्यमा र ईस्वीय सम्वत 2018 को हार्दिक मङ्गलमय शुभकामना। सनातन धर्म संस्कृतिको दर्शन त्यति साँगुरो छैन, त्यति सङ्कीर्ण छैन, अत्यन्त विशाल छ कि हामीले सम्पूर्ण धर्मावलम्बीहरूका चाड, वर्ग, संस्कार, संस्कृति जति छन् ती सबैमा शुभकामना आदान प्रदान गर्न हामी सहज रूपले सक्नुपर्दछ। त्यो हाम्रो संस्कृतिले देखाइदिएको छ। समान रूपले हामीले क्रिसमसको अवसरमा पनि शुभकामना व्यक्त गर्न सक्छौँ। त्यो हाम्रो ठुलो महत्त्व हो। भागवतले त्यो कुरा प्रष्ट पारिदिएको छ। तपाईँ हामी नारायण कवच पाठ गर्दछौँ। त्यो नारायण कवच पाठ गर्दै जाँदाखेरि त्यहाँ एउटा पङ्क्ति आउँछ, हया शीर्षा माम पथि देव हेलनाथ। आफू बाटोमा कहीँ गइरहेको छ, गाडी गुडाएर अगाडि बढिरहेको छ, जाने क्रममा कहीँ कसैको धार्मिक आस्थाको केन्द्र, चाहे त्यो गिर्जाघर होस्, मस्जिदै किन नहोस्, अथवा भन्नुहोस् चर्चै नहोस्, अथवा मन्दिर नै किन नहोस्, आफूले शिर झुकाउनु पर्थ्यो। यदि शिर झुकाइएन भने हे हयग्रीव भगवान मलाई माफ गर्नुहोस् त्यो अपराध प्रति भनिया छ। हेर्नुहोस् त, हाम्रो धर्म संस्कार र संस्कृति कति महान छ। त्यति मात्रै होइन, अर्को एउटा प्रसङ्ग आउँछ श्रीमद् भागवतको एकादश स्कन्धमा। भगवान कृष्ण र उद्धवजीको संवाद हुँदै थियो। उद्धवजीले भन्नुभयो, भगवान हजुरले त आफ्नो काम तमाम गरेर स्वधाम प्रस्थान गर्दै हुनुहुन्छ, अब यस धरतीमा बचेका भक्तहरूले हजुरको वियोगमा के गर्ने? भगवानले भन्नुभयो, उद्धव चिन्ता नमान, म तिमीलाई त्यस्तो अत्यन्तै गोप्य, अत्यन्तै गोपनीय कुरा आज भन्न गइरहेको छु। उद्धवजी सशङ्कित हुनुभयो। भगवानको विशेष निकटता कसले पाएका थिए भन्दाखेरि ब्रजका गोपिनीहरूले। कि भक्तिको क्षेत्रमा त गोपिनीहरूलाई सबैभन्दा अग्रपंक्तिमा लिइन्छ भनेपछि ब्रजका ती कुमारीहरूलाई पनि भगवानले त्यस्तो गोपनीय कुरा भन्नु भएन, आज मलाई भन्न लाग्नु हुँदैछ। उद्धवजी दङ्ग पर्नुभयो, हो भगवानले गोपिनीलाई पनि नभनेको कुरा मलाई भन्न लाग्नुभयो। भगवानका अष्टपट्ट रानी 16,108 अन्य रानीहरू हुँदाहुँदै पनि आफ्ना अर्धाङ्गिनीलाई पनि बताउनु भएन, यो गोपनीय कुरा मलाई बताउँदै हुनुहुन्छ। होइन, भगवानले मलाई त्यस्तो गोपनीय कुरा के बताउन लाग्नुभयो त?
त्यो गीताको उपदेश गर्ने क्रममा अर्जुनलाई पनि नबताएको कुरा मलाई बताउँदै हुनुहुन्छ भगवानले। भगवानको कुरा सुन्दा त उद्धवजी रोमाञ्चित हुनुभयो, हो म कति भाग्यमानी, जो कि आज जीवनको अन्तिम प्रहरमा भगवानले त्यो अत्यन्त गोप्य र महत्त्वपूर्ण बात मलाई सुनाउन खोज्दै हुनुहुन्छ। उद्धव ज्यादै नम्र भएर भगवान यो पात्रप्रति कृपा बक्सियोस्, हजुरले मलाई के भनी बक्सुन्छ भन्दाखेरि भगवानले उद्धवजीलाई अन्तिम पटक भन्नुभयो, ग्रन्थको सार यही हो, श्रद्धां भागवते शास्त्रे अनिन्दा अन्यत्र शास्त्रभि। भगवानले के भन्नुभयो भने आफ्नो धर्म र शास्त्र, आफ्नो आदर्श ग्रन्थप्रति तिमीले श्रद्धा राख्नु र अर्काको शास्त्रलाई पनि निन्दा कहिले पनि नगर्नु, त्यो सबैभन्दा ठुलो भागवत धर्म हो भनेर बताउनु भयो। आज समाजमा हेर्नुहोस् त, भगवान योगेश्वर जगद्गुरु कृष्णम वन्दे जगद्गुरु, उहाँका मुखारविन्दमा जुन उपदेश आयो हामी तमाम भक्तजनका लागि, त्यो बाटो हामीले छाडेर हामीले अरूको निन्दा गर्दछौँ। समाजका एक परिपक्व व्यक्तिका मुखबाट मैले सुनेका थिएँ, संसारका तमाम धर्मका आदर्श ग्रन्थहरू, उदाहरणका रूपमा गीता भए, बाइबल भए, कुरान भए, एउटै पुस्तकालयमा अटाउँछन् अरे, ती आपसमा द्वन्द्व गर्दैनन्, झगडा गर्दैनन्। तर दुनियाँमा जसले गीता पढ्दैन, बाइबल पढ्दैन, कुरान पढ्दैन, तिनीहरू आपसमा झगडा गर्दछन् भनेर भन्नुभएको थियो। आज तपाईँ हामी कति छौँ गीता पढ्ने होला? तपाईँ हामी सनातन हिन्दू धर्मावलम्बी, हामीले गीता पढेका छौँ, पढेछौँ भने पाठ गर्न जानेछौँ होला, त्यो भित्रको मार्मिकता हामीले बुझेका छैनौँ। गीता त के हो त? गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। भगवानले आफ्नै मुखारविन्दबाट दिनुभएको अमृत एउटा गीता ज्ञान गङ्गा, अर्को भगवानका चरणबाट पैदा भएकी जलराशि पवित्र गङ्गा जल। अब भगवानका चरणबाट निक्लिएकी गङ्गाको दर्शन गर्न तपाईँ हामी हिँडेर, गुडेर, उडेर सम्बन्धित ठाउँमा पुग्नु पर्दछ, होइन? तर गीता त यत्र तत्र सर्वत्र तपाईँ हामीले जहाँ आह्वान गर्छौँ त्यहाँ गीता संसारमा सबैभन्दा बढी प्रकाशित भए, हातमा पुगेको, संसारका तमाम भाषाहरूमा अनुवाद भएको हाम्रो आदर्श ग्रन्थ गीता हो। त्यो गीताको मर्म बुझ्नु पर्दछ। यसै पनि सनातन हिन्दू धर्मावलम्बीको तीनवटा महान ग्रन्थहरू छन् जसलाई प्रस्थानत्रय भनिन्छ, ब्रह्मसूत्र, वेदान्त र गीता। तपाईँ हामी साधारणले गीता अध्ययन गर्नुपर्छ, जसलाई निधिध्यासन भनेको छ, दिन प्रतिदिन अभ्यास गर्ने र आफ्नो जीवनलाई आदर्श बनाउने। बोल्नुहोस् भक्तवत्सल भगवानको। र हाम्रो सनातन हिन्दू धर्मको त्यो महानता हो, संसारका सम्पूर्ण धर्मलाई सम्मान र इज्जत गर्ने। र अलिकति विषय परिवर्तन गरौँ। ईश्वरको ज्यादै सुन्दर कृति रचना यो मानव जीवन हो। ब्रह्मजीले कोरेका अनेकौं तस्बिर मध्येमा अब्बल तस्बिर हो यो मानव। ब्रह्मजीले सृष्टि गर्ने जिम्मेवारी पाउनुभयो र सृष्टिका क्रममा उहाँले आफ्नो कर्तव्य कर्म अगाडि बढाउनु भयो, सृष्टि गर्दै जानुभयो। निर्जीव देखि सजीवमा आउनुभयो, कीट पतङ्ग हुँदै वनस्पति, जलका जीवन, जलमा जीवनयापन गर्ने, थलमा चर्ने थलचर गर्दै जाँदाखेरि परिष्कृत रूपमा जति उहाँले रचना गर्दै जानुभयो ब्रह्मजी त्यति परिष्कृत हुँदै जानुभयो रचना गर्ने क्रममा। र उहाँले नवौँ पटकमा गएर मानवको सृष्टि गर्नुभयो। अनि यो मानव निस्कियो। मानव एउटा बच्चाले तस्बिर बनाउन थाल्यो भने पहिलो तस्बिर बन्दैन, च्यात्छ र फालिदिन्छ। दोस्रो पाना निकालेर तस्बिर बनाउँछ, फेरि पनि राम्रो हुँदैन, आत्मविश्वास हुँदैन, त्यसमा उसको मन रमाउँदैन, फेरि च्यातेर फाल्छ, रुन्छ पनि। ब्रह्मजी कति पटक आफ्नो शरीरलाई ब्रह्मजीले विस्फोटन गराउनु भएको छ, चित्त नबुझेर आफूले बनाएका जीवहरू भने जस्तो नबनेकामा। नौ पटक पुग्दाखेरि चाहिँ यो मानव बन्यो। मानव बनेपछि ब्रह्मा गदगद हुनुभयो र तस्बिर कोर्ने बालकले राम्रो तस्बिर बनाएपछि माता पिताजीमा आएर कति गदगद हुँदै खुसी हुँदै देखाउँछ नि, त्यस्तै ब्रह्माजी खुसी भएर भगवानका शरणमा पुग्नुभयो। भगवानले भन्नुभयो, अलम्बिति, अब योभन्दा अगाडि तिमी नबढ। अब जुन जीव पैदा भएको छ त्यसले मलाई चिन्दछ, त्यसले मलाई चिन्दछ। अब उसले मलाई चिनेर मैतिर फर्कन्छ। त्यो तिमीले बनाएको वस्तु को हो त भन्दाखेरि मेरै अंश त हो नि। मावै वंशो जीवलोके जीवभूत सनातन, मेरै अंश हो त्यो, उसले मलाई चिनेर फर्कन्छ। परदेश गएको छोरो घर फर्केर आउँछ। यहीको खोजीमा थिएँ ब्रह्मजी, अब बस। त भक्तवृन्द, भन्न खोजिएको कुरा के हो भने ब्रह्मजीले हामीलाई सृष्टि गर्नुभयो। ब्रह्मजीले जुन सृष्टि गर्दाखेरि एकबाट अनेक हुने जुन एउटा विधि अपनाउनु भएको थियो, त्यस्तै तपाईँ हामीलाई ईश्वरले उर्वर मस्तिष्क दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी जीवनमा कहिले हताशा हुनु हुँदैन। एउटा लक्ष्य लिएर अगाडि बढ्दा ठेस लाग्यो भने ए मेरो त भाग्य नै रहेनछ, भाग्यै फुट्यो भनेर अब तास खेलेर, जुवा खेलेर, जाँड रक्सी पिएर जिन्दगीलाई बर्बाद बनाउनु छैन। ब्रह्मजीले के बर्बाद बनायो त? सृष्टिमा अगाडि बढ्न सक्ने जहिले फेल हुन्छ त, डटेर लागे पास भइहाल्छ नि। त्यसले गर्दा एउटा उद्देश्यमा आफू विफल भइयो भने अर्को लक्ष्य पक्रिने, मेहनत गर्ने, सफलतामा पुग्ने। यसैले भनिन्छ हाम्रो यो जीवन भनेको अन्त्यहीन सम्भावनाको नाम हो। जति प्रगति गर्दै जानुहोस्, नयाँ नयाँ विचार, नयाँ नयाँ सोच, नयाँ आइडिया लिँदै तपाईँ आफ्नो जीवनलाई कहाँदेखि कहाँ बनाउन सक्नुहुन्छ।